संवैधानिक परिषदले मुस्लिम आयोगको अध्यक्षका लागि सिफारिस गरेका समीम मिया अन्सारीको सुनुवाई प्रक्रिया लम्बिएको हो। आगामी शुक्रबारसम्म अन्सारीका विषयमा निर्णय लिन नसके स्वतः नियुक्त हुने अवस्थाका बीच सुनुवाई समितिले नागरिकताका विषयमा थप छानबिन गर्ने भन्दै मंगलबार समेत कुनै निर्णय गर्न सकेन। अन्सारीका विरुद्ध नागरिकता, शैक्षिक प्रमाणपत्र र पार्टीको सदस्यताका विषयमा उजुरी परेपछि छानबिन गर्ने निर्णय सुनुवाई समितिले गरेको थियो। तर सुनुवाईका लागि मंगलबार समितिमा पुगेका अन्सारीले भने सबै उजुरी फर्जी भएको दावी गरेका छन्।
10 जनाको निवेदन आएछ, 10 जनाको सामूहिक निवेदन। यसमा पनि डुप्लिकेट सिग्नेचर, डुप्लिकेट नाम, यो सबै के को लागि भन्दाखेरि भ्रम सिर्जना गर्ने, चार चारवटा उजुरी एकैजना माथि पर्यो र यो पदको लागि योग्य व्यक्ति होइन भन्ने एउटा चाहिँ भ्रम सिर्जना गर्ने मात्रै यो चाहिँ यसले चाहिँ उजुरीले देखाउँछ।
शैक्षिक योग्यता, नागरिकता लगायत विषय विवादास्पद देखिएको भन्दै समिति सदस्य तथा नेकपा सांसद योगेश भट्टराईले अध्यक्षको दौडबाट पछि हट्न अन्सारीलाई आग्रह गरेका थिए।
नेपालको कानुनी प्रक्रियाबाट उहाँ कुनै न कुनै बेलामा धरापमा पर्नुहुन्छ। अब उहाँसँग त्यही बाटो बाँकी छ, म उहाँलाई नै भन्न चाहन्छु कुन बाटो हिँड्ने। तपाईँले स्वेच्छाले यसबाट पछाडि हट्नुहोस्, मेरो सुझाव त्यो छ। स्वेच्छाले पछाडि हट्नुहोस्। त्यसो हुँदा तपाईँलाई भोलि भविष्यमा कुनै पनि ठाउँमा जाने बाटो अवरुद्ध हुँदैन।
कुनै पनि शङ्कामा छ भने मेरो अझै छानबिन होस्, म क्लियर हुन चाहन्छु। म त्यसबाट डराएर भाग्ने वा चाहिँ म अब आत्तिएर म भाग्ने जुन किसिमको अहिले मान्य योगेश भट्टराईजीले र मान्य सुरेन्द्र पाण्डेजीले जुन एक किसिमको उहाँले चाहिँ सजेस्ट दिनुभयो कि तपाईँ नभए ब्याक हुनुहोस्, म ब्याक कुनै हालतमा पनि हुँदैन।
समितिले मंगलबार अन्सारीका सम्बन्धमा थप बुझ्नुपर्ने भन्दै जिल्ला प्रशासन कार्यालयसँग अन्सारीको नागरिकताको सम्बन्धमा थप स्पष्ट पार्न तथा वंशजको नागरिकता भएका कारण अन्सारीको बाबुआमाको नागरिकताको अवस्थाबारेको जानकारी पनि माग गर्ने निर्णय गरेको छ।
यस सम्बन्धमा नागरिकतामा अझ पनि समिति उहाँको कागजातबाट सन्तुष्ट हुन नसकेको कारणले अहिले हामीले फेरि सिडिओ कार्यालयले दुई दुईवटा कागजात किन पठायो र वंशजको नागरिक भएको कारणबाट बाबुआमाको पनि के छ नागरिकताको अवस्था त्यो सम्पूर्ण खोजबिन गरिकन यो समिति समक्ष पठाउनु भनिकन हामीले।
कांग्रेस सभापति शेरबहादुर देउवाको अनुपस्थितिमा संवैधानिक परिषदको बैठकले सिफारिस गरेका अन्सारी सहित समावेशी, मधेसी, थारू र वित्त आयोगका अध्यक्षको सुनवाई कांग्रेस सांसदहरूले बहिष्कार गरेका छन्। कांग्रेस सांसदहरूको बहिष्कारका बीचमा भएको सुनवाईमा सत्तारूढ दलका सांसदहरूले अध्यक्षको दौडबाट पछि हट्न अन्सारीलाई आग्रह गरेका हुन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।